सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण सम्बन्धी तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। यसैगरी सहकारी, स्वास्थ्य विज्ञान प्रतिष्ठान, सार्वजनिक खरिद सम्बन्धी विधेयक र महालेखा परीक्षकको 63औं प्रतिवेदन पनि सदनमा पेश गरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक संसदमा प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानूनमा तत्काल संशोधन गर्न आवश्यक भएकाले संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गरेकोमा अहिले प्रतिस्थापन विधेयक पेश गरेको जानकारी दिनुभयो।
कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानूनमा तत्काल संशोधन गर्न आवश्यक भएको।
बैठकमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्नुभएको छ भने प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सदनमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै बैठकमा कानून मन्त्री सोभिता गौतमले प्रधानमन्त्रीको तर्फबाट महालेखा परीक्षकको 63औं प्रतिवेदन समेत पेश गर्नुभएको छ।